आज लोकतन्त्रलाई अफात सिद्ध बनाउनको लागि केही तत्त्वहरू हरेक गल्लीहरूमा खुर्लिन थालिरहेको छ। लोकतन्त्रलाई गलत साबित गर्नको निम्ति हरेक कुनातिर आवाजहरू उठिरहेको छ। तर म यही मञ्चबाट उहाँहरूलाई चुनौती दिन चाहन्छु, लोकतन्त्रमाथि, हाम्रो प्राणमाथि कसैले घोच्न, प्राणलाई तोड्न चाहन्छ भने फेरि 10 वर्ष जनयुद्ध जस्तो हुँदैन यहाँ। यो क्रान्ति तपाईहरूलाई याद रहोस्, लोकतन्त्रलाई गलत साबित गर्ने व्यक्तित्वहरूलाई याद रहोस्। लोकतन्त्र भनेको हाम्रो प्राण हो। कसैको प्राण छिन्न खोज्छ भने उसले प्राण छिन्न दिँदैन, उसले प्रतिकार गर्यो भने कसैले पनि यहाँ छेक्न सक्दैन। हामी यो देशको मूलवासी मङ्गोल भएर पनि साम्यताका साथ हामी अगाडि बढिरहेका छौँ। एमएनओ उर्लाबारी नगरसभाको तर्फबाट क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। आज 19औं लोकतन्त्र दिवसलाई अन्तर कुन्तर हृदयदेखि नै अनुसरण गर्दै आज यो दिन यो देशको 3 करोड नेपाली नागरिकहरूले उन्मुक्ति पाएको दिन र यो दिनलाई हामीले एकदमै खुसियालीको रूपमा मनन गर्नुपर्छ। आज यही लोकतन्त्र घोषणा भएकै दिनले गर्दा आज सम्पूर्ण आज तपाईँ हामी यसरी चाहिँ देशव्यापी रूपमा आफ्नो खुसियाली व्याप्त गर्ने अवसरहरू पाइरहेका छौँ। त्यस कारणले गर्दा आज एकदमै तातो वैशाखको तातो मौसममा पनि लोकतन्त्र दिवसलाई सफल पार्नको निम्ति हरेक कुना कन्दराबाट दुःख गरेर पाल्नुभएको छ र मलाई लाग्छ यो लोकतन्त्र दिवस आज सबैभन्दा उत्कृष्ट गरी सफल पार्ने नै छौँ भन्ने कुराहरू म यहाँहरूलाई राख्न चाहँदै म लोकतन्त्र दिवसभन्दा केही फेरि बाहिरपट्टि लाग्न चाहन्छु। आज लोकतन्त्रलाई अफात सिद्ध बनाउनको लागि केही तत्त्वहरू हरेक गल्लीहरूमा खुर्लिन थालिरहेको छ। लोकतन्त्रलाई गलत साबित गर्नको निम्ति हरेक कुनातिर आवाजहरू उठिरहेको छ। तर म यही मञ्चबाट उहाँहरूलाई चुनौती दिन चाहन्छु, लोकतन्त्र यो देशको 3 करोड नेपाली नागरिकहरूको लागि जन्मेको लोकतन्त्र 3 करोड नेपाली नागरिकहरूको प्राण हो। त्यस कारणले गर्दा लोकतन्त्रमाथि, हाम्रो प्राणमाथि कसैले घोच्न, प्राणलाई तोड्न चाहन्छ भने फेरि 10 वर्ष जनयुद्ध जस्तो हुँदैन यहाँ। यो क्रान्ति तपाईहरूलाई याद रहोस्, लोकतन्त्रलाई गलत साबित गर्ने व्यक्तित्वहरूलाई याद रहोस्। लोकतन्त्र भनेको हाम्रो प्राण हो। कसैको प्राण छिन्न खोज्छ भने उसले प्राण छिन्न दिँदैन, उसले प्रतिकार गर्यो भने कसैले पनि यहाँ छेक्न सक्दैन। हामी यो देशको मूलवासी मङ्गोल भएर पनि संयमताका साथ हामी अगाडि बढिरहेका छौँ। लोकतन्त्र भनेको चित्त नबुझेको कुराहरू टेबलमा गएर बहस गर्ने हो। लोकतन्त्र आइसकेको छ, गल्ली गल्ली गराउँदै हिँड्दैन। चित्त बुझेन भने 5-5 वर्षमा निर्वाचन हुन्छ, निर्वाचनमा भाग लिएर आउनुहोस्, तपाईँको पक्षमा जित्नुहोस्। किन हरेक जनतालाई दुःख दिनुहुन्छ? आज कुर्लिने बहानामा अबोध नागरिकहरू मारिँदैछ। आज मूलवासीहरूलाई बिना सितै बिना अर्थ लोकतन्त्र आइसकेको अवस्थामा पनि मारिँदैछ। भोलि तपाईँहरूलाई महँगो पर्ला। 1559देखिको हाम्रो देशमा गलत तरिकाले गलत शैलीले हामीमाथि हरेक विभेद गरिएको छ, दमन गरिएको छ। 1559देखिको आज 2025सम्मको हिसाब चुक्ता गर्नको निम्ति रेडी हुनुहोला। मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ यो देशमा नाटक गर्नु आएको होइन। तपाईँहरूले जस्तो जनतालाई ढाँट्नलाई आएको होइन, जनतालाई लुट्नलाई आएको होइन, देश ठेक्नलाई आएको होइन। मङ्गोल नेसनल अर्गनाइजेसन यो देशलाई, यो देशको उज्जवल भविष्यको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ जन्मेको छ। आजसम्म तपाईँहरूले हरेक पार्टीको नाममा हाम्रो मान्छेहरूलाई हामीलाई ढाँट्ने काम गर्नुभएको छ। मलाई एउटा जवाब दिनुहोस्, हरेक सर्वहाराको निम्ति तपाईँहरूले लड्नुभयो, तर एकजना देखाउनुहोस् कुन चाहिँ सर्वहाराको मुक्ति दिनुभयो तपाईँहरूले अहिलेसम्म? नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राजाले अहिलेसम्म यो देशको निम्ति के राम्रो काम गरेको छ? एउटा मलाई औँलाएर देखाइदिनु होला। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनले संयमता अप्नाएर हाम्रो मुलुकमा हत्या र हिंसा हुनु हुँदैन भनेर शान्तिको बाटो अँगालेर हामी हिँडिरहेका छौँ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले हतियार उठाउनु पर्यो भने तपाईँहरू यहाँ रहनु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरूले संसारभरि लुकाएर राखेको पैसाहरू फिर्ता ल्याउनुहोस्। यही मनबाट म भन्न चाहन्छु। हाम्रो देश आज कङ्गाल भएर डुबिसकेको छ। अझै पनि यो देशको नागरिकलाई ढाँट्ने, झुटो नारा लिएर जनतालाई ढाँट्ने एमाले, नेपाली काङ्ग्रेस, माओवादी सबै बुढो भइसक्यो। अझै पनि राजाको नाममा बाटोभरि कुर्लिरहेको छ। याद रहोस्, लोकतन्त्रमा लोकतन्त्रको खिलाफ बाटोमा कुर्लिनु भनेको कतिसम्म जायज हो? मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने तपाईँहरूलाई अप्ठ्यारो नपर्ला भन्न सकिँदैन। त्यस कारणले सुध्रिनुहोस् म भनिरहेको छु। हामीलाई बोल्नु नआउला, भाषण गर्नु नआउला, तर तपाईँहरू जस्तो जनतालाई ठग्नु आउँदैन मङ्गोल नेसनल अर्गनाइजेसनलाई। मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ भन्दाखेरि 3 करोड नेपाली जनतालाई सचेत र चेतनशील बनाउन चाहन्छ। 70-75 वर्ष भयो एमाले नेपाली काङ्ग्रेस जन्मेर जनताहरूलाई के चेतना दिनुभयो? प्रश्न गर्न चाहन्छु म। जनताहरूलाई के बुझाउनु भयो? ढुङ्गा हान्नु, भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, जिउँदो मान्छेलाई बेच्नु यही हो सिद्धान्त। नेपाली काङ्ग्रेसको दर्शन यही हो। नाम एउटा बोक्यो, काम अर्को गर्यो। अब पनि एमाले, नेपाली काङ्ग्रेस, माओवादी, घन्टी हरेक 105वटा पार्टीले यो देशको नागरिकलाई, यो देशको समुदायलाई ढाँट्न झुक्क्याउनु पाउँदैन। यदि यस्तो दोहोरिरह्यो भने मैले भनिरहेको छु, सचेत हुनुहोला। मङ्गोल नेसनल अर्गनाइजेसनले काट्ने मार्ने कुरो गर्दैन, सचेत गराउने काम गर्छ। र आजको यो हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यति राम्रो, संसारको सबैभन्दा सुन्दर देशलाई शासकहरूले गलत बाटोले यो देशलाई सञ्चालन गरेको हुनाले आज एकदम गरिबीको अन्तिम चरणमा पुगिरहेको छ, पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो मङ्गोल दाजुभाइ दिदीबहिनी सम्पूर्णले कमसेकम मङ्गोल नेसनल अर्गनाइजेसनले भन्नु खोजेको कुरा चाहिँ बुझिदिनु हुन म विनम्र अनुरोध गर्दै हरेक आफ्नो आफन्तजनहरूलाई अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक विकल्प छैन है भन्ने सन्देश बाँड्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीलाई अझै पनि हरेक षड्यन्त्रहरू बुनिरहेको छ। यो षड्यन्त्रहरूबाट, यो षड्यन्त्रको जालभित्र नपर्नको निम्ति अब मङ्गोल नेसनल अर्गनाइजेसन आइसकेको छ। त्यस कारणले तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनलाई खोजी खोजी आउनुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनभित्र आबद्ध भएर यो 84मा 2/3 बहुमत लिएर हाम्रो यो माटोलाई, हाम्रो सुन्दर देशलाई हराभरा बनाउनको निम्ति तपाईँहरूको ठुलो हात होस् भन्ने विनम्र अनुरोध गर्दै हाम्रो महामानव युगपुरुष डाक्टर गोपाल गुरुङलाई अन्तरकुन्तर हृदयदेखि नै उहाँ जस्तै महामानवहरू दिनानुदिन उत्पादन हुँदै जाओस् भन्ने शुभकामना, उहाँ जस्तै दार्शनिक व्यक्तित्वहरू जन्मिँदै जाओस् भन्ने कामना राख्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।